सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो शब्दबारे कुरा गर्दैछौँ जुन हामीले बारम्बार सुन्छौँ, समावेशीकरण। यो शब्द निकै चलेको छ, तर के हो त यो वास्तवमा? यसको गहिरो अर्थ के हो र यसले कसरी हाम्रो समाजमा फरक पार्छ? ल, आज यसै विषयमा अलिक गहिराईमा डुबौँ है त।
ल, सुरु गरौँ एउटा एकदमै सरल तर गहिरो प्रश्नबाट। कहिले यस्तो महसुस भएको छ कि आफ्नो कुरा सुनिएन वा आफ्नो विचारलाई कसैले वास्तै गरेन? अब सोच्नुहोस् त, जब समाजको एउटा ठूलो हिस्साले दिनहुँ यस्तै महसुस गर्छ, तब त्यसले कस्तो असर पार्दो हो? ठ्याक्कै यही अनुभवबाट समावेशीकरणको आवश्यकता सुरु हुन्छ।
त्यसो भए जब हामी नसुनिएका आवाजहरूको समस्याबारे कुरा गर्छौं, त्यसको समाधान के त हो? त्यो समाधानै हो समावेशीकरण। अब आउनुहोस्, यसको अवधारणा र परिभाषालाई अलि स्पष्टसँग बुझौं। ल, परिभाषामा हेर्दा समावेशीकरण भनेको के रहेछ भने राज्यले बनाउने नीति नियम, लिने निर्णयहरू अनि स्रोत साधनको बाँडफाँडमा जो जो पछाडि परेका छन् वा पारिएका छन् उनीहरूको अर्थपूर्ण सहभागिता र पहुँच हो। अब यहाँ यो अर्थपूर्ण भन्ने शब्द छ नि, यो एकदमै महत्त्वपूर्ण छ। यो भनेको ल एकजना महिला पनि राखिदिउँ न त भनेर देखाउनलाई मात्र राख्नु होइन, बरु उहाँको कुराले, उहाँको विचारले साँच्चीकै निर्णयमा प्रभाव पार्न सक्नु पर्यो।
यसलाई बुझ्न अझै एउटा रमाइलो उदाहरण हेरौँ न। सोच्नुहोस् त, एउटा कोठामा थरी थरीका बाजाहरू छन्। मादल छ, सारङ्गी छ, गिटार, बाँसुरी, सबै आफ्नै सुरमा बजिरहेका छन्। कस्तो होला? हो हल्ला। तर जब एउटा सङ्गीतकारले ती सबैलाई एउटै लय र तालमा मिलाइदिन्छ, तब के बन्छ? एउटा मिठो अर्केस्ट्रा। हो, समावेशीकरणले समाजमा गर्ने काम पनि ठ्याक्कै यही हो। फरक फरक आवाज र पहिचानलाई एउटै राष्ट्रिय धुनमा मिलाउने।
समावेशीकरण के हो त बुझ्यौं, तर प्रश्न उठ्छ, यो किन चाहियो? हाम्रो समाज र देश चलाउनलाई यसको महत्त्व के छ त? ल, अब यसको आवश्यकतामाथि नै घोत्ल्यौं। यो किन आवश्यक छ भन्ने कुरा यहाँ प्रष्ट छ। पहिलो, सामाजिक न्यायको लागि, ताकि सबैले बराबर सम्मान र मौका पाउन्। दोस्रो, समानताको लागि, ताकि कोही पनि पछि नछुटुन्। अनि दिगो विकास, सबैजना मिलेर अघि नबढेसम्म विकास कसरी दिगो हुन्छ र? र सायद सबैभन्दा महत्त्वपूर्ण, हाम्रो जस्तो विविधताले भरिएको देशमा लोकतन्त्र र राष्ट्रिय एकतालाई बलियो बनाउन। किनभने जब सबैले यो देश मेरो पनि हो भन्ने अपनत्व महसुस गर्छन्, तब मात्र देश साँच्चै एक हुन्छ।
यो भनाइले त झन समावेशीकरणको मर्मलाई नै छुन्छ। कुनै पनि देश कति महान छ भन्ने कुरा त्यहाँका ठूला ठूला बिल्डिङ वा शक्तिशाली सेनाले होइन, बरु त्यसले आफ्ना सबैभन्दा कमजोर मानिसहरूलाई कस्तो व्यवहार गर्छ भन्ने कुराले निर्धारण गर्छ। समावेशीकरण भनेकै त्यही महानतातर्फको एउटा बाटो हो।
ल, किन भन्ने प्रश्नको जवाफ त मिल्यो। अब लागौं कहाँ र कसरीतर्फ। समावेशीकरणले समाजको कुन कुन क्षेत्रमा असर पार्छ र यसलाई कसरी लागू गरिन्छ त? समावेशीकरण भनेको कुनै एउटा कुरा मात्र होइन, यो त समाजको हरेक तहमा लागू हुन्छ। जस्तै राज्य सञ्चालनमा हेर्नुहोस्, सरकारी जागिरमा विभिन्न समुदायका लागि आरक्षणको व्यवस्था, यो एउटा उदाहरण हो। आर्थिक क्षेत्रमा पछाडि परेका समुदायलाई लक्षित गरेर सस्तो ब्याजमा ऋण दिने वा सिप सिकाउने कार्यक्रमहरू हुन्छन्। अनि सामाजिक क्षेत्र जस्तै शिक्षा र स्वास्थ्यमा दलित वा जनजाति विद्यार्थीका लागि विशेष छात्रवृत्तिको व्यवस्था, यो सबैले उनीहरूको पहुँच सुनिश्चित गर्छ। र सबैभन्दा माथि जहाँ देशको भाग्यको फैसला हुन्छ, यानि कि नीति निर्माण तहमा संसददेखि स्थानीय सरकारसम्म हरेक समुदायको आवाज पुग्नै पर्छ।
अब जब यस्ता समावेशी नीतिहरू ठिक तरिकाले लागू हुन्छन्, त्यसले समाजमा के कस्ता राम्रा परिवर्तनहरू ल्याउँछ त? आउनुहोस्, अब यसका फाइदाहरू हेरौँ।
यहाँ केही मुख्य फाइदाहरू देख्न सकिन्छ। पहिलो, सामाजिक सद्भाव बढ्छ। जब सबैलाई लाग्छ कि मेरो पनि यहाँ ठाउँ छ, तब समाजमा मेलमिलाप आफै बढ्छ। दोस्रो, द्वन्द्व कम हुन्छ, किनभने जब सबैको कुरा सुनिन्छ, गुनासो गर्ने ठाउँ नै कम हुन्छ। र तेस्रो, स्रोतको उत्तम उपयोग। सोच्नुहोस् त, जब देशको हरेक समुदायको ज्ञान, सीप र क्षमता प्रयोगमा आउँछ, तब देशको विकास कति छिटो होला।
समावेशीकरणका फाइदा त छन्, तर यसलाई लागू गर्ने बाटो सोचे जस्तो सजिलो भने छैन है। यो यात्रामा थुप्रै चुनौती र बाधा अड्चनहरू पनि छन्। अब ती चुनौतीहरूलाई पनि बुझ्नु जरुरी छ।
यहाँ हेर्दा आदर्श र वास्तविकता बीचको खाडल देखिन्छ। एकातिर हाम्रो लक्ष्य हो सशक्तिकरण, अवसर र साँचो प्रतिनिधित्व। तर अर्कोतिर चुनौतीहरू छन्, जस्तै टोकेनिजम, म्हणजे देखाउनका लागि मात्र कसैलाई पदमा राख्ने तर उसको कुरा नसुन्ने। यो एउटा ठूलो समस्या हो। अनि कार्यान्वयनमा कमजोरी। नीतिहरू कागजमा त राम्रा बन्छन्, तर लागू गर्दा फितलो हुन्छ। आरक्षणकै कुरा गरौँ न, यसको फाइदा साँच्चै पाउनुपर्नेले पाए कि पाएनन् भन्ने बहस चलिरहेकै छ। र सायद सबैभन्दा ठूलो चुनौती त हाम्रो दिमागमा, समाजमा गहिरोसँग बसेको पूर्वाग्रह हो, जसलाई हटाउन कानूनले मात्रै सक्दैन, समय लाग्छ।
यो कुरा हामीले कहिले बिर्सनु हुँदैन। समावेशीकरण भनेको कुनै एक दिन पुग्ने ठाउँ, एउटा डेस्टिनेसन होइन। यो त एउटा निरन्तरको यात्रा हो, अ कन्टिन्युअस जर्नी, जहाँ हामीले सधैँ सिक्दै, सुधार्दै र समाजलाई अझ राम्रो बनाउन प्रयास गरिरहनुपर्छ। र अन्त्यमा म एउटा प्रश्न छोडेर जान चाहन्छु। के एउटा पूर्ण समावेशी समाज, जहाँ हरेक आवाजको मूल्य हुन्छ, हरेक व्यक्तिको सम्मान हुन्छ, यो केवल एउटा मिठो सपना मात्र हो वा हामी सबै मिलेर यसलाई सम्भव बनाउन सक्छौँ? सोच्नुहोला है।